हेलो नमस्ते, इन्भेस्टर द च्यानलमा हजुरहरूलाई स्वागत छ। 12 नोभेम्बर 2025 को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा हामीले सुरुमा मार्केटको जेनरल पर्सपेक्टिभबाट एनालाइज गर्नेछौँ, त्यस पछाडि हामी इन्डिभिजुअल सेक्टर र नेप्सेको एनालाइसमा जानेछौँ। सुरुमा आज मार्केट हेर्दाखेरि लगभग लगभग 20 अङ्कले मार्केट करेक्सन भयो। एक्चुअली भन्नुपर्दा 20.56 अङ्कले मार्केट करेक्सन भएर 0.8%को गिरावट आएर 2544.59मा क्लोज भएको छ। जुन हाम्रो 2550को एउटा सपोर्ट जोन थियो त्यसलाई ब्रेकडाउन गरेको छ र भोल्युम कम्पेरिजन हेर्दाखेरि हिजोभन्दा 5%को भोल्युममा वृद्धि देखिएको छ, लगभग लगभग 5.5%को। त्यो भनेको अलिकति मार्केटमा चाहिँ तलतिर पुस गर्न कोसिस गरिरहेको छ। र आजको हामीले सेक्टर एनालाइसलाई विस्तृत रूपमा हेर्दाखेरि अदर सेक्टर र ट्रेडिङ सेक्टर, स्पेसली ट्रेडिङ सेक्टरलाई धेरै गिरावट ल्याएर तलतिर पुस गर्न हेल्प गरिरहेको छ। अरू सेक्टरमा जेनरल पर्सेन्ट हेर्दाखेरि 1%भन्दा धेरैको राइज खासै धेरै सेक्टरमा करेक्सन देखिँदैन, 1%भन्दा माथिको जम्मा अदर सेक्टर र ट्रेडिङ सेक्टरमा चाहिँ त्योभन्दा बढीको करेक्सन देखिन्छ। लाइफ इन्सुरेन्स र इन्भेस्टमेन्टमा पनि लगभग लगभग 0.99 भनेपछि 1%को करेक्सन देखिन्छ। आज 20 अङ्कले मार्केट घट्दाखेरि लगभग 49वटा कम्पनी चाहिँ बढेका छन् भने सर्किट लेभलमा बढ्ने कम्पनी 4वटा छ र 4वटामा नयाँ 3टा आइपिओ चाहिँ सर्किट लेभलमा बढेको छ र एउटा बिडिसी हाइड्रो पावर पनि सर्किट लेभलमा कारोबार भएको छ, 98,000 किताभन्दा बढीले कारोबार भएर। र किताको बेसिसमा हामीले हेऱ्यौँ भने सबैभन्दा धेरै किता कारोबार भनेको दोर्दी छ, त्यसबाट हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ सबै, दोर्दी, एसपिपिएल, वरुण, बिइडिसी, बिएफसी, त्यसबाट फाइनेन्स परेको छ भने 198वटा कम्पनीमा गिरावट आउँदाखेरि सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन र धेरै पर्सेन्टेजले खस्ने कम्पनीमा डिएचएल छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने नयाँ जुन आइपिओ आएको यिनीहरू कम्पनी दुईवटा एमएबिएल, यो दुईवटा नयाँ आइपिओ आएको थियो, आजदेखि यसमा सेलिङ प्रेसरहरू देखिन थालेको छ। त्यस पछाडि मेरो बिएचडिसी, एसपिएलमा चाहिँ लगभग 3% 4%को गिरावट देखिन्छ। किताको बेसिसमा हामीले हेऱ्यौँ भने राधी सबैभन्दा धेरै किता सहित कारोबार भएको छ, युएनएचपिएल, सास, एनआरएन, त्यस पछाडि पिपिएल। एनआरएनमा आज राम्रै किता कारोबार भएको छ र राम्रै करेक्सन देखियो। त्यसमा लगभग 42%, 40%को डिभिडेन्ड एनाउन्स गरेको छ। त्यो एनाउन्स गर्दाखेरि पनि लगभग हामीले हिजो भिडियोमा पनि भनेको थियौँ, एभ्री डिभिडेन्ड एनाउन्स गरेको दिन चाहिँ हामीले सेलिङ अपर्च्युनिटीकै रूपमा लिनुपर्ने हुन्छ भनेर भनेको थियौँ। लगभग त्यही खालको सिनेहरू यसमा पनि देखाएको छ। र 7वटा कम्पनी अनचेन्ज छ, अभियान, सिबिबिएल, हाम्रो कामना सेवा विकास bank, MLBL, national micro finance, Sagarmatha जलविद्युत र टिपिसीमा चाहिँ अनचेन्ज कारोबार भएको छ। टर्नओभरको बेसिसमा हामीले हेऱ्यौँ भने एनआरएन अभियसली डिभिडेन्ड एनाउन्सको कारणले सबैभन्दा धेरै टर्नओभर भएको छ। त्यसपछि राधीमा हिजोको रिपोर्टको कारणले असर देखिरहेछ। सासमा पनि हिजोको डिभिडेन्ड एनाउन्सको इफेक्ट देखिरहेको छ भने युएनएचपिएल र शिवम चाहिँ त्यस पछाडि यसमा चाहिँ खासै कुनै इफेक्ट छैन। युएनएचपिएलमा चाहिँ खेलाडीहरू राम्रै लागेको छन्, त्यही भएर उनीहरूलाई माथिल्लो लेभलमा चाहिँ सस्टेन गर्न हेल्प गरिरहेको छ कारोबार देखाएर। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि राधी, युएनएचपिएल, एचआइडिसिएल, पी, सास र एनआरएन देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनमा नयाँ दुईवटा आइपिओ आएको अभियसली त्यो सबैभन्दा धेरै हुने भयो। त्यसबाट एचबिएल, एनआरएन र सास देखिन्छ। र जेनरल पर्सपेक्टिभमा हामीले सेक्टर एनालाइज गर्दाखेरि लगभग सबैभन्दा धेरै करेक्सन देखिएको सेक्टर भनेको ट्रेडिङ सेक्टर हो। स्पेसली ट्रेडिङ सेक्टरमा पनि एसटिसी र बिबिसीको कारणले अलिकति मार्केटलाई तलतिर पुस गर्न चाहिँ हेल्प गरेको छ। आज भोल्युम पनि थोरै बढेको छ, बाइङहरू आउँदै थियो, तर मार्केटलाई चाहिँ तलतिर पुस गर्नलाई चाहिँ बिबिसीलाई इम्प्लिमेन्ट गरेको छ र एसटिसी पनि युज भएको छ। त्यसबाट हेऱ्यौँ भने अदर सेक्टरमा करेक्सन देखिन्छ। अदर सेक्टरमा स्पेसली नन रिइन्सुरेन्स कम्पनीहरू, त्यसबाट टिटिएल, एनटिसी, एनआरआइसी यिनीहरूमा नै धेरै करेक्सन देखिन्छ। किताको बेसिसमा हेर्दाखेरि पनि एचआरएल र एनआरआइसीमै बढी कारोबार भइरहेको छ। यसले पनि अलिकति मार्केटलाई तलतिर लान चाहिँ हेल्प गरेको हो। र त्यस पछाडि हामीले हेऱ्यौँ भने लाइफ इन्सुरेन्स र इन्भेस्टमेन्ट लगभग 0.99%को करेक्सन देखिन्छ भने सबैभन्दा कम करेक्सन आएको भनेको होटल सेक्टर हो, लगभग 0.18। त्यस पछाडि हामीले हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क 0.30%, अनि त्यस पछाडि नन लाइफमा 0.54%को छ भने म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ पोजिटिभ देखिएको छ। क्यान्डलस्टिक प्याटर्नमा हामीले क्यान्डल चेक गर्ने भनेको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर रातो क्यान्डलस्टिक बनेको छ, तर हिजोको कम्पेरिजनमा लगभग 16 अङ्क, लगभग लगभग 17 अङ्कको राइज देखिएको भएर हामीले नेप्सेमा हेर्दाखेरि चाहिँ पोजिटिभ देख्छौँ। यसमा दुईवटा कम्पनी मात्रै बढेको छन्, यो पनि यो नयाँ आइपिओ जुन आएको छ सागर डिस्टिलरी, यो सर्किट लेभलमा बसेको कारणले यसलाई पोजिटिभ हुन चाहिँ हेल्प गरेको हो। त्यस पछाडि हामीले हेऱ्यौँ भने सर्वोत्तममा पनि अलिकति पोजिटिभ फ्याक्टर देखिन्छ। अरू छवटा कम्पनीमा चाहिँ गिरावटै देखिएको छ। ब्याङ्किङ सेक्टर स्पेसली क्यापिटलाइजेसनको आधारमा ब्याङ्किङ सेक्टरलाई हेर्ने भने दुईवटा कम्पनीमा पोजिटिभ देखिएको छ, इबिएल र एमबिएल भने 17वटा कम्पनी चाहिँ करेक्सन देखेका छन् र सबैभन्दा धेरै पर्सेन्टले घटेको भनेको एसपिएल, एसबिएल, प्रभु र सानिमा ब्याङ्कको। किताको बेसिसमा हेऱ्यौँ भने ग्लोबल आइएमई, सानिमा र एनएमबी ब्याङ्कमा धेरै किता कारोबार भएको छ। र त्यस पछाडि क्यापिटलाइजेसनको आधारमा अर्को इम्पोर्टेन्ट सेक्टर भनेको हाम्रो हाइड्रो पावर सेक्टर हो। यसमा पनि बारम्बार करेक्सन, त्यस पछाडि लास्ट आवरमा अलिकति पोजिटिभ देखाउन चाहिँ कोसिस गरेको छ। 24वटा कम्पनी पोजिटिभ हुँदाखेरि 71वटा कम्पनीमा भने डिक्लाइन देखिएको छ र दुईवटा कम्पनी मात्रै अनचेन्ज भएको छन्। भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा लगभग लगभग 5.5%ले भोल्युममा राइज देखिएको छ। हिजोमा लगभग हामीले हिजो हेर्दाखेरि भोल्युम कति आएको थियो भने 3 अर्ब 62 करोड भोल्युम आएको थियो भने आज 3 अर्ब 84 करोडको भोल्युम आएको छ। अलिकति 5%को वृद्धि हो र अरूमा लगभग मिक्स जस्तो देखिन्छ। इन्भेस्टमेन्टमा आज राम्रै भोल्युम सहित गिरावट आएको छ, लगभग भोल्युममा राइज देखिएको छ भने ब्याङ्किङ सेक्टरमा भोल्युममा गिरावट आएको छ र म्यानुफ्याक्चरिङ सेक्टरमा पनि भोल्युममा गिरावट आएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि 28%ले गिरावट आउँदाखेरि होटल सेक्टर र ट्रेडिङ सेक्टरमा, होटल सेक्टरमा 5% र ट्रेडिङ सेक्टरमा 53%को भोल्युममा गिरावट देखिन्छ भने भोल्युम घट्दाखेरि बढेको भनेको म्युचुअल फन्डमा 79%ले बढेको छ भने नन लाइफमा 65%, त्यस पछाडि लाइफ इन्सुरेन्समा र माइक्रो फाइनेन्समा 58%को र इन्भेस्टमेन्टमा पनि 52%को राइज देखिन्छ भोल्युम पर्सपेक्टिभमा। वेटेजको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको अझै पनि डोमिनेन्स देखिन्छ, 46%को वेटेज अझै पनि हाइड्रो पावर सेक्टरकै देखिन्छ भने इन्भेस्टमेन्ट सेक्टर लगभग 14%को देखिन्छ, 14.33%, ब्याङ्किङ सेक्टर 7.44%, त्यस पछाडि माइक्रो फाइनेन्समा चाहिँ 7.11% देखिन्छ। लाइफ इन्सुरेन्स र म्यानुफ्याक्चरिङ त्यस पछाडि परेका छन्। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा मार्केट साइडवेज पोजिसनमा बसिरहेको छ अहिले। तत्काललाई इम्पोर्टेन्ट जोन भनेको चाहिँ लगभग हाम्रो यो 2540 2550कै रेन्ज हो। यसलाई ब्रेक गरेर तलतिर गयो भने हाम्रो रिसेन्ट बटम भनेको चाहिँ 2480को लेभल अथवा 2480भन्दा तल 2450को लेभल पुरानो बटमसम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ। हामी क्लियर रूपमा बुलिस जोनमा कन्फर्मेसन हुनलाई चाहिँ 2580लाई ब्रेक गरेर माथितिर एकदम राम्रो क्यान्डलस्टिक बन्न जरुरी छ। र स्पेसली अझै भन्नुपर्दाखेरि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डको लेभल, अहिलेको अप्पर ब्यान्डको लेभल जुन छ 2640भन्दा माथि गइसकेपछि मात्रै फ्रेस इन्ट्रीको लागि चाहिँ अपर्च्युनिटीहरू क्रिएट हुन्छ। अहिलेलाई चाहिँ साइडवेज पोजिसनमा बिस्तारै एकुमुलेटेड तरिकाले चाहिँ बाइङ पोजिसन चाहिँ लिने बेला हो र अलिकति डिसिजन क्लियर नहुन्जेलसम्म त्यसलाई पनि अहिले होल्ड नै गर्दा हुन्छ। डिसिजन अलिक क्लियर भइसकेपछि 2640लाई ब्रेक गरिसकेपछि बरु इन्ट्री अपर्च्युनिटी लिन सकिन्छ भने बटमिङमा तलतिर गयो भने 2480को रेन्जमा आउन थालेपछि हामीले फेरि रिइन्ट्रीको अपर्च्युनिटीहरू चाहिँ खोज्न थाल्छौँ। ब्याङ्किङ सेक्टरमा सपोर्ट जोनमा छ, एकदम राम्रो सपोर्ट जोन 1300को रेन्ज, 1280देखि 1300को रेन्जबाटै ब्याङ्किङ सेक्टर फर्किनुपर्ने हो भनेर हामीले भिडियोमा भन्दै आएको थियौँ। लगभग त्यो जोनमा आइसकेको छ मार्केटमा अलिकति करेक्सन प्याटर्न गराएर जुन यो स्ट्रङ सपोर्ट जोन थियो 1320को रेन्जको, त्यो रेन्जलाई ब्रेकडाउन गरेर लिक्विडिटी ग्र्याब गरेर जस्तै यो लेभलमा पनि ब्रेकडाउन गरेर त्यसबाट रिटर्न ब्याक भएको थियो। यही खालको सिनेरियो यहाँनिर पनि बन्न सक्छ। तर प्योर टेक्निकल पर्सपेक्टिभबाट भन्दाखेरि जबसम्म यो ट्रेन्ड लाइन छ, माथिल्लो ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ। ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि यसमा अझै पोजिटिभ फ्याक्टर देखिन्छ र नेक्स्ट लेभलको पोजिटिभ भनेको चाहिँ 1400को रेन्जमा खेल्न थालिसकेपछि ब्याङ्किङ सेक्टरमा चाहिँ अपट्रेन्ड जान सक्ने सम्भावना बढेर जान्छ। हाइड्रो पावर सेक्टरमा पनि लगभग बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा सस्टेन हुन कोसिस गरिरहेको छ, बाहिर गए पनि रिटर्न ब्याक भइरहेको छ। यसले यो लेभललाई ब्रेकडाउन गर्यो भने चाहिँ हाम्रो नेक्स्ट सपोर्ट जोन भनेको 3170को लेभलमा हुनसक्छ, त्यो लेभलसम्म आउन सक्ने। ओभरअल नेप्से र ब्याङ्किङ सेक्टरले सस्टेन गर्न सकेन र नेप्सेमा पनि करेक्सन प्याटर्न नै कन्टिन्युएसन हुने हो भने चाहिँ हामी लगभग 3170को रेन्जसम्म चाहिँ यसलाई एक्सपेक्ट गर्न सक्छौँ हाइड्रो पावर सेक्टरमा। यसमा खासै स्ट्रक्चर चेन्ज भएको छैन। जबसम्म 3400लाई ब्रेक गर्दैन तबसम्म हामी रिइन्ट्रीको अपर्च्युनिटी चाहिँ क्रिएट हुँदैन कि तलतिर गएर बटम फिसिङ गर्नु पऱ्यो। डेभलपमेन्ट ब्याङ्कमा पनि हाम्रो स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ लगभग 5200को रेन्ज हो। 5200को रेन्ज चाहिँ आउन सक्ने सम्भावना बढेर गएको छ। बिस्तारै बिस्तारै क्यान्डलस्टिक बनाएर त्यो लेभलमा कस्तो खालको रियाक्सन क्रिएट गर्छ त्यसलाई हेरेर हामी इन्फर्म डिसिजन लिन्छौँ।
फाइनेन्स सेक्टरमा बोलिन्जर हाम्रो हाइड्रो पावर जस्तै बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन हुन कोसिस गरिरहेको छ, तर भोल्युम पर्सपेक्टिभमा सेलिङ प्रेसरहरू धेरै देखिएको छ। यसले यसलाई ब्रेकडाउन गर्यो भने चाहिँ पुरानो बटम 2170को लेभलसम्म आउन सक्ने सम्भावना हुनसक्छ। रिइन्ट्रीको अपर्च्युनिटीको लागि चाहिँ 2330 2350मा गइसकेपछि मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स सेक्टर पनि लगभग लगभग हाम्रो जुन यो ब्रेकआउट गरेको थियो पोजिसन, त्यसबाट रिट्रेसमेन्ट लेभल लिएको थियो हाम्रो 4790 70को रेन्जमा। यो लेभलमा सपोर्ट लिन कोसिस गरिरहेको छ। आज पनि हिजो अस्तिको क्यान्डलस्टिक अलिकति राम्रो थियो भने आज अलिकति सेलिङ प्रेसर जस्तो देखिएको छ। भोल्युम पर्सपेक्टिभमा पनि राइज देखिएको छ। त्यो भएको कारणले यसले करेक्सन फेज कन्टिन्युएसन देखायो भने चाहिँ पुरानो बटमको लेभल 4500 4600को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन सक्छ। ओभरअल यसमा रिपोर्टहरूको इम्प्याक्ट पनि आउँछ। ठुलो कम्पनीहरूको रिपोर्ट आइसकेको छैन, एक दुईवटा बाहेक। त्यो रिपोर्ट आइसकेपछि यसले अझ क्लियर डाइरेक्सन चाहिँ क्रिएट गर्न सक्छ। लाइफ इन्सुरेन्स अलिकति सपोर्ट जोन हाम्रो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा सपोर्ट लिन कोसिस गरिरहेको छ र यसले यसलाई ब्रेकडाउन गर्यो भने पनि हामीले तल धेरै डिप करेक्सन देख्दैनौँ। 12,500 400को रेन्जबाट चाहिँ फर्किन सक्ने सम्भावना प्रबल देखिन्छ लाइफ इन्सुरेन्समा। बोलिन्जर ब्यान्डको ब्यान्डविथ पनि खुम्चिन थालेको छ। अब मोमेन्टम राम्रो हुँदै गयो र यो लेभलमा नेक्स्ट हप्तासम्म साइडवेज खेलेर अपट्रेन्ड र्याली ल्याउन सक्ने सम्भावना पनि देखिन सक्छ। नेक्स्ट विक चाहिँ यसको लागि क्रिटिकल विक हुनसक्छ। नन लाइफमा अहिले तत्काल रिइन्ट्रीको लागि त्यति उपयुक्त समय होइन। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हो भने बिस्तारै मैले भन्दै आएको छु 10,000को रेन्जमा चाहिँ मजाले बाइङ अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। जसले माथि किन्नुभएको छ उहाँहरूले पनि एभरेज आउट गर्न सक्नुहुन्छ भने फ्रेस इन्ट्री कोही गर्न चाहनुहुन्छ भने चाहिँ मजाले यसमा अलिकति किन्ने, त्यसबाट अलिकति बटम फिसिङ भयो भने 9,000को रेन्जसम्म आउने सम्भावना बन्यो भने त्यतिखेर पनि इन्ट्री अपर्च्युनिटी लिन सक्नुहुन्छ। यदि टेक्निकल पर्सपेक्टिभ र ट्रेडिङ माइन्डसेटबाट हेर्नुभएको छ भने चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट र 11,000 भन्दा माथि नजाउन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ नन लाइफमा। इन्भेस्टमेन्ट सेक्टरमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा सपोर्ट लिन कोसिस गरेको थियो, तर आजको क्यान्डलस्टिकले मार्केटलाई तल पुस गरेको छ र अब हामीले हेर्ने जोन भनेको चाहिँ 100को रेन्जमा हो। यो 100को रेन्ज आयो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी लिन्छौँ। अब 98 जतिको रेन्ज, 97को रेन्जमा चाहिँ स्टप लस राखेर त्यो रेन्जमा आयो भने इन्ट्री अपर्च्युनिटी लिने र यसमा फ्रेस इन्ट्रीको कन्फर्मेसन बाइङको लागि चाहिँ 107को रेन्जलाई ब्रेकआउट गर्न जरुरी छ अहिले तत्कालको लागि। त्यो स्ट्रक्चर चाहिँ यही लेभल तल्लो लेभलमा साइडवेज खेल्यो भने चेन्ज हुन सक्ने सम्भावना हुनसक्छ। म्यानुफ्याक्चरिङ करेक्सन फेजमै चलिरहेको छ। आजको क्यान्डलस्टिक प्याटर्नमा नेप्से स्टकमा चाहिँ हामीले लगभग 16 अङ्कको वृद्धि देखेको थियो भने क्यान्डलस्टिकमा चाहिँ रातो बनेको छ। माथि ओपनिङ प्रि ओपनमा माथि ओपनिङ भएको कारणले यो कन्डिसन आएको। यसमा सेलिङ प्रेसरै देखिन्छ। हामीले 7300लाई ब्रेक नगरेर कन्फिडेन्स साथ मोमेन्टम यो किसिमको मोमेन्टम नजाउन्जेलसम्म इन्ट्री अपर्च्युनिटी लिँदैनौँ। यो लामो समयदेखि साइडवेज बसेको जोन हो। बरु यो करेक्सन फेज आयो भने चाहिँ 6950को रेन्जमा आयो भने चाहिँ इन्ट्री अपर्च्युनिटी लिन्छौँ। अहिले वेट एन्ड वाचकै कन्डिसन छ। होटल सेक्टरमा पनि लगभग वेट एन्ड वाचकै कन्डिसन छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा सपोर्ट हुन कोसिस गरिरहेको छ। अघिल्लो जुन हाम्रो यो फर्स्ट स्विङ थियो यसको टपलाई ब्रेक गऱ्यो भने चाहिँ हामी एक लेभलको इन्ट्री अपर्च्युनिटी लिन्छौँ र लगभग 7,000को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ हुनसक्छ त्यो भयो भने। नभए चाहिँ ए लेभलमा साइडवेज खेलेर तलतिर मोमेन्टम गयो भने चाहिँ हामीले तल्लो लेभलमा 5760को लेभलमा चाहिँ हेर्न जरुरी हुन्छ। अदर सेक्टरमा पनि लगभग 2420 र हाम्रो 2220 लगभग 200 अङ्कको बिचमा चाहिँ साइडवेज पोजिसन बसिरहेको छ। अब माथि जाँदाखेरि हामीले यो 2420को लेभललाई ब्रेकआउट गरौँ र अपट्रेन्ड कन्फर्मेसनतिर देखाउन थाल्यो भने रिइन्ट्रीको अपर्च्युनिटी लिन्छौँ। यदिहरूसँग स्टक छ भने अस्ति अहिले वेट एन्ड वाचै गर्नु होला। लगभग कम 2220 भन्दा पनि तलतिर जान थाल्यो भने र यस्तो किसिमले भन्दा पनि एग्रेसिभ रूपमा तल जान थाल्यो भने रिइन्ट्री माथि रिट्रेसमेन्टमा गएको बेला चाहिँ एक्जिट आउट स्ट्राटेजी लिनुपर्ने हुन्छ र यसले एमएसिडी हाम्रो माथि जाने स्ट्रेन्थहरू चाहिँ बिस्तारै लुज हुँदै गरेको छ। त्यही भएको कारणले यसबाट चाहिँ अलिकति धेरै क्यापेसिटीमा हजुरको स्टक छ भने चाहिँ बिस्तारै एक्जिट आउट स्ट्राटेजी लिएर लगभग पोर्टफोलियोमा 100% यसको छ भने बिस्तारै 50-30%तिर झार्ने बेला चाहिँ अदर सेक्टरमा हामीले क्लियर रूपमा देख्न सक्छौँ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनुलाई। कमेन्ट गरेको स्टकको चाहिँ भोलिको भिडियोमा डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। हस्, आजको भिडियोबाट बिदा चाहन्छु। Thank you.